म शङ्कर, म तपाईहरुको साथमा यो भिडियो लिएर आएको छु। तपाईहरुले यो भिडियो पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। र यो भिडियोमा जानुभन्दा पहिला म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। जति पनि साथीहरूले मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु भएको छ उहाँलाई मैले मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जति पनि साथीहरूले मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्न पाउनु भएको छैन भने प्लिज यो भिडियो हेरेर तपाईहरुले यसै घडी चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र आजको भिडियोको विषय छ कसरी वाइफाईलाई हटस्पट बनाएर चाहिँ अरू डिभाइसहरूमा चाहिँ यो मोबाइलद्वारा चाहिँ त्यो वाइफाईलाई चाहिँ सेयर गर्ने भन्ने बारेमा छ। तपाईले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेर्नुभएको होस् र यसबाट के के सिकाएको छ त्यो कुरा तपाईँले सिकेर युज गर्नुभएको होस् भन्ने म चाहन्छु। अनि यो भिडियोमा के कमी कमजोरी छ प्लिज तपाईँले कमेन्टद्वारा मलाई भन्न सक्नुहुन्छ। म त्यो कमेन्टहरू हेरेर अनि म फेरि आउँदो भिडियोहरूमा सुधार ल्याउनेछु। हुन्छ, हामी यो भिडियो सुरु गर्छौँ। हामी अब वाइफाई हेर्नेछौँ। वाइफाईमा चाहिँ हामी चाहिँ कुन सिग्नल आइरहेको छ हामी पहिला सुरुमा हेर्नेछौँ र अर्को मोबाइलको पनि हामी वाइफाई हेर्नेछौँ। ल हेर्नुहोस् त, दुइटैमा चाहिँ पिपी भन्ने वाइफाईको सिग्नल आएको छ। यो पिपी चाहिँ हाम्रो यो घरकै वाइफाई हो, यसले चाहिँ कुनै डाटा स्पोट बनाएको छैन। यो घरकै वाइफाई चाहिँ दुइटैमा आइरहेको छ। हुन्छ, ब्याक गर्छु म। एउटा चाहिँ म ओपनै राख्छु, पिपी नै राख्छु, किनभने त्यो पिपीमा चाहिँ अरू सिग्नल आएको छ कि छैन थाहा हुन्छ हेरेर। र त्यहाँ अर्कोमा चाहिँ हामी चाहिँ यो प्ले स्टोरमा जानेछौँ। सुरुमा सेटिङ गर्नुभन्दा पहिला प्ले स्टोरमा गएर हामी चाहिँ एनइटी अनि SHARE net share भन्ने एप्स चाहिँ डाउनलोड गर्नु पर्नेछ। यही हो माथिको, हामी यसलाई चाहिँ इन्स्टल गर्नेछौँ। इन्स्टल भइसकेपछि हामी ब्याक गर्नेछौँ। ब्याक गरेर लोगोमा जानेछौँ, त्यो अगाडिको स्क्रिनसट यहाँ हेर्नुहोस् त तलपट्टि, त्यसमा हामी क्लिक गर्नेछौँ। र क्लिक गरिसकेपछि हामी चाहिँ त्यो माथिपट्टि स्टार वाइफाई हटस्पट भन्ने छ नि, त्यसलाई पनि हामी क्लिक गर्नेछौँ। त्यहाँ क्लिक गरेपछि यतापट्टि चाहिँ त्यसले बनाएको वाइफाई चाहिँ अर्को मोबाइलमा चाहिँ आयो। पहिला चाहिँ के थियो, माथिको चाहिँ पिपी भन्ने वाइफाई मात्र थियो, अहिले चाहिँ यहाँ डाइरेक्ट अनि GE Vivo 1723 भन्ने एप्स वाइफाई चाहिँ यतातिर आयो सिग्नल होइन। हुन्छ, हामी त्यसलाई क्लिक गर्नेछौँ, कनेक्ट गर्नेछौँ। अब हामी त्यो पासवर्ड हाल्नेछौँ। पासवर्ड चाहिँ कहाँ छ, ऊ त्यही तलपट्टि छ होइन, BXL5H1DN भन्ने छ। हामी त्यो यतापट्टि हानि राख्नेछौँ पासवर्डलाई। पासवर्ड यता हालिसकेपछि हामी चाहिँ त्यसलाई क्लिक गर्नेछौँ। त्यहाँ हेर्नुहोस् त, त्यो र त्यो पासवर्ड ठ्याक्कै मिल्यो होइन। हामी यसलाई ओके गर्नेछौँ। ल कनेक्ट भयो है। हेर्नुहोस् त्यताको चाहिँ यतापट्टि कनेक्ट भयो। अब हामी चाहिँ कनेक्ट भइसकेपछि एउटा सेटिङ गर्नुपर्छ। त्यहाँ आइकन भन्नेमा जानुपर्छ, यतापट्टि छेउमा त्यहाँ आइकन छ, त्यसमा क्लिक गर्नेछौँ। त्यसपछि यो प्रोक्सी भन्नेमा चाहिँ हामी क्लिक गर्नेछौँ र म्यानुअलमा क्लिक गर्नेछौँ। हामी म्यानुअलमा क्लिक गरिसकेपछि हामी तलपट्टि हामी हट नेममा जानेछौँ। हामी हट नेम चाहिँ तलपट्टि यतापट्टिको चाहिँ त्यो एड्रेस नम्बर अनि पोर्ट नम्बर त्यो चाहिँ हामी यता इन्स्टल गर्नेछौँ। 192.168.49.1 माथिको त्यो एड्रेसको चाहिँ त्यहाँ हट नेममा चाहिँ इन्स्टल भयो। र तलपट्टिको यो पोर्टमा चाहिँ त्यो यताको नम्बर हाल्छ 8282। ओके भयो। हेर्नुहोस् त दुइटै यताको यताको मिल्यो होइन। त्यो हामी सेटिङ गरिसकेपछि हामी चाहिँ ब्याक गर्नेछौँ। अब हामी वाइफाई चेक गर्नेछौँ कनेक्ट भयो कि भएन भनेर है त। हेर्नुहोस् त वाइफाई आयो, चल्यो, यताको वाइफाई चाहिँ आयो।
यसले चाहिँ आफ्नो वाइफाईलाई चाहिँ यताको पिपी वाइफाईलाई चाहिँ हटस्पट गराएर चाहिँ यतापट्टि चाहिँ कनेक्ट गराएको छ। हामी चाहिँ वाइफाई पनि हेर्नेछौँ यसपछि। माथि भिडियो पनि चल्यो अब। यसरी जोड्न सकिन्छ नेटलाई। हुन्छ, हामी पहाड पनि जानेछौँ। सुरुमा हामी वाइफाई हेरेको होइन, अहिले पनि वाइफाई हेर्नेछौँ। सेटिङ हामी वाइफाई चाहिँ फरक फरक छ अहिले चाहिँ। अघि चाहिँ दुइटाको पिपी थियो भनेपछि अहिले चाहिँ यतापट्टिको चाहिँ पी नै भइरहेको छ, यतापट्टि चाहिँ त्यही डाइरेक्ट जिई भन्ने भिभो भन्ने चाहिँ कनेक्ट भएको छ। त्यसले चाहिँ त्यो पिपीलाई चाहिँ आफ्नो वाइफाईले कन्भर्ट गरेर चाहिँ हटस्पट बनाएर चाहिँ यतापट्टि सेयर गरेको छ। हामी यसरी नै चाहिँ अरू रुममा पनि कनेक्ट गर्न सकिन्छ। हुन्छ, तपाईँले हेरिदिनु भयो होला र जान्नुभयो होला भन्ने म आशा गरेको छु। हेरिदिनु भएकोमा धन्यवाद, thank you, र सब्सक्राइब पनि गरिदिनु होला।